अरे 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 अरे
अनि त्यहाँ चाहिँ हामी आज संयोगवश
अवलोकन गर्न पुगेका छौँ।
बिस्तार जाउँ है, बिस्तार।
अवलोकन गर्दै हिँडेको। यहाँ चाहिँ विभिन्न ठाउँबाट उकालोमा साह्रै गलियो कि कुरो गर्नु सकिराखेको छैन।
साथमा जसमा आजको हाम्रो प्रमुख पाइलट तकपेत जेठा हुनुहुन्छ महिला,
तपाईँ माइला
मैला रामबहादुर फ्याक
उहाँको नेतृत्वमा आज यो दृश्य अवलोकन गर्न आइरहेका छौँ। माङमालुङको एउटा साह्रै मनमोहक एउटा प्राकृतिक ढुङ्गालाई घचघच्याउन जाँदैछौँ यो उकालोमा।
यो यसो अहिले त्यो पनि देख्न सक्नुहुन्छ। त्यो चाहिँ कान्छी औँलाले हल्लाउन सकिन्छ अरे।
हामी चाँडै तपाईँहरूलाई यो
त्यो ढुङ्गा चाहिँ हात्तीभन्दा ठुलो छ अरे।
ठुलै छ नि हौ।
सिन प्रस्तुत गराउँदैछौँ।
अनि त्यो यहाँ ओडार पनि छ। यहाँदेखि दुलोडा छिरै गएपछि
म यो समाउँछु, तपाईँ जानु, ल जानु।
म गाडा गाडा चाहिँ पुगिहाल्यो।
सकिँदैन, यस्तो दुलो छ, यताबाट यता घुमेर पसिगएको छ। तर मान्छे हेर्न,
अलिक गाह्रो भयो। कति निकै टाढो जानुपर्छ होइन।
हामी अलिक छिटै गएर तपाईँहरूलाई त्यो दृश्य अवलोकन गराउने थियौँ। तकपेत माइला भुँडी ठुलो भएकोले गर्दा अलिकति उकालोमा हिँड्न सकिराख्नु भएको छैन।
जिन्दगीमा फर्स्टचोटि हिँड्दैछ, ढुङ्गा हल्लाउनु हिँडेको कि।
दोस्रोचोटि होला हौ म चाहिँ। सोल्टी चाहिँ पहिला आएको।
ए पहिला आउनु भएको थियो सोल्टी? ए म त यो पहिलोचोटि हो।
ए धर्कन त पहिला आएको नि, ढोक्दै हिँड्नुपर्छ नि पहिलाचोटि।
म त आएको छुइनँ कि यता माथि चाहिँ।
माथि छैन
यही बाटो ठ्याक्कै यहाँ चिया बगान पनि रहेछ।
चिया बगान।
यहाँ चाहिँ धेरै सुटिङहरू हुने गर्छ। हिजो पनि तक्पे मेलाको नेतृत्वमा एउटा दुईवटा गाना यहाँ सुटिङ भएको थियो।
दुईटा गानामा
फेरि आज हामी चाहिँ माङमालुङतिर।
वरको पो राम्रो निस्किँदो रहेछ चिया बगान।
अत्यन्तै प्राकृतिक साँच्चीकै मनमोहक रहेछ।
यो चाहिँ नेपालको पूर्व इलाम जिल्लाको पश्चिम अन्तिम ठाउँमा
तर यसपालि यो नाममा परेन नि पर्यटकीयमा, त्यो चाहिँ दुःख लाग्दो छ।
तपाईँहरू पनि आउनु सक्नुहुनेछ, आउनु होला। धेरै उकालो धेरै टाढो रहेछ।
अब कति छ पुग्नु?
बसास बढ्यो
अहिले यहाँ के भन्छ यो चौतारा उकालो सिँढीमा त जानुपर्ने होइन। लु जाउँ लु म खरानी
सम्झी ढोकाइ नि त हो नि।
ओ टागेडा नेवा भमाङ्गे सेवारो। अब हामी माङमालुङ डाँडाको सबैभन्दा महत्त्वपूर्ण ठाउँ, सबैभन्दा महत्त्वपूर्ण माङमालुङको लुङ यानि कि ढुङ्गाको
यो स्थानतिर
पहिला त भर्याङदेखि पो चढ्नु पर्थ्यो त होइन, त्यो भर्याङ हटाएछ यतापट्टि।
नजर दर्शन गर्न हामी जाँदैछौँ।
ठ्याक्कै त्यो ढुङ्गा पनि आइपुग्नु जस्तो लाग्यो हौ।
अब हामी मन्दिर परिसरमा आइपुगेका छौँ।
तार घेरा गरेको रहेछ यहाँ।
त्यो नौताले छ नि त्यस्तै पो देख्ने है।
अहमी लुमन
नाक्यो।
लु ठ्याक्कै यहाँ देख्न सकिन्छ ढुङ्गा।
त्यहाँ मन्दिर पनि त छ त, मन्दिर कहाँ हो? तलतिर?
अलिक यो एन्टिलाइटले गर्दा अलिक राम्रो देखिन्छ।
यो रिङ रोड हो,
यहाँनिर देख्न सकिन्छ ढुङ्गा चाहिँ।
एलबीले एउटा कान्छी औँलाले हल्लाएको यो ढुङ्गा है, अलिक डर रहेछ कि
दिलबिर
दिलबिर केएलबी।
ठ्याक्कै यो एन्टिलाइट पर्दो रहेछ क्या। लु हल्लाउँ त गएर कहाँ छिर्ने हो।
माथि माथि जाउँ।
यहाँ चाहिँ अरू हात्ती जत्रो ढुङ्गा कान्छी औँलाले हल्लाउन चाहिँ हाम्रो पहलमान सर जाँदै हुनुहुन्छ।
सर
एकछिन फेरि गरौँ
ओ मान्छेहरू
मान्छेहरू जुत्तैसँग जानुपर्ने हो।
हुन्छ हुन्छ।
ओत मान्छेहरू अब फुल फलेको यसो
हौ के बोक्ने सुन्तला त पुगेको थियो।
एकछिन ल। यो ढुङ्गा तपाईँको देख्नुहुन्छ ठुलो ढुङ्गामाथि यो ठुलो ढुङ्गा छ।
यता हो।
लड्छ
यो ढुङ्गालाई चाहिँ हल्लाउँदा हल्लिन्छ भन्छ त, खसाउनु सकिँदैन, लडाउनु सकिँदैन भन्छन्। यहाँ हल्ला हेर्नु त हल्लिन्छ कि हौ,
लड्छ लड्छ, हल्लिन्छ हल्लिन्छ, साँच्चै हल्लिन्छ, साँच्चै हल्लिन्छ। हिँड्दै हल्लाइदिन्छु म।
कहाँ चाहिँ औँलाले
साँच्चै हल्लिँदो रहेछ त।
ए तल मान्छे छ लाग्छ है।
कसले मलाई खिच्ने फोटो खिच कि
होइन, उता भिडियो गरेको
हल्लाउनु त लु
ल म पनि हल्ला है लड्छ नि होइन।
तपाईँ
एक एकजनाले
एकजना त
ए राम्रै निक्लिँदैन चाहिँ।
पल्टै पठाउनु त।
लु पल्टाउँछु म त, पल्टाउँछु पल्टाउँछु म त।
ल ल हल्ला हल्ला
पापी छन् कि के हो अब त
लु हल्लाउनु सकेन नै।
अनुहार चाहिँ यता फर्काउनु न हौ,
हल्लो नि हौ यार।
त्यो
अरे पल्टै पठाउनु त दुईजना मिलेर
अनुहारै फर्काउनु हुन्न है।
साँच्चै
साँच्चै लु।
होस् होस्
ल ल
पल्टिन्छ। अनि के छ यस्तो?
अहिले पल्टी जाने रहेछ हौ, जाने रहेछ।
के
गाई यता फर्किनु न,
यत्रो ढुङ्गा अनि केले हल्लिएको?
हेरौँ त
ल लुगा खोल्दैछ नि साथी, अब पल्टाउँछ नि के हो साथीहरूले?
त्यस्तै त्यस्तै छन्।
साँच्चै होस् होस्
अनुहारै नचिनिने निक्ल्यो।
यता एन्टीलाइट पर्छ कि
अरे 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 ओ मान्छेहरू
होस्
ल
खै सबजना ल बाहिर
कहाँ सकिन्छ सकिँदैन।
अलि साप्पै हल्लाउन पल्टै झारौँ त।
हुँदै हुँदै पल्टिन्छ, नगर्नु नगर्नु।
हुँदा त्यस्तो कुराहरू
ल कान्छ
यहाँ 100जना लाग्दा पल्टिँदैन भन्छन् दुईजनाले।
ओत मङ्गेछ। लु भयो सोल्टी
होइन यसको नि
यो नानी हल्लाउन
108 चोटि हल्ला यो
अचम्म त नि
लु राम्रो हल्लाउनु त,
सिङ्गलले त
सिङ्गलले नै हल्छ,
के छ हौ?
अचम्म अचम्म हौ।
पल्टाउनु पनि सकिँदैन कतैखेर।
ए होइन सोल्टी, उतापट्टि अलिकति यस्तो छ कि, अनि यसो जान्छ ठोकिन्छ त्यो,
त्यो त्यतिकै माथि बसेको छ, त्यो हल्ली चाहिँ त्यो भित्र कोब्रो छ क्या भित्र। त्यस्तो अनि यस्तो बसेको छ क्या।
खपिल्टा परेको छ होला त्यहाँ।
खोबिल्टा छ, त्यो खोबिल्टा छ क्या। यसले चाहिँ बिचमा चाहिँ तपाईँको यो फोरेर फालेपछि यो चैटिएर रहेको होला
यता हम्बर हान्दाखेरि होइन
कसले फोर्यो यो चाहिँ भन्नु पऱ्यो नि त नि।
होइन। त्यो कसले फोर्यो अब त्यो थाहा छैन, देख्ने जान्ने होइन। र पनि हाम्रो एउटा हाम्रो विशेषज्ञ हामीले विश्लेषण गर्दाखेरि चाहिँ यो हेर्नु त यसको भाग नि एक किसिमले यो
यो भएन, यो वैज्ञानिक कुरा भएन, यो वैज्ञानिक आधार भएन यो।
भनेपछि यहाँको ढुङ्गा चाहिँ यता उछिटेछ है।
चोइटेर बसेको।
यो ढुङ्गा चैटेर यता ठक्कै मिल्दैन त हेर्नु त, राख्यो भने झन् मिल्छ पो है।
अनि यो त अनि हाम्रो तानी हेरौँ त
तानी हेर्नु त, हाल्नु त दुईजना किस्ने र खान्छ।
त्यो त सम्भव भएन नि।
कहाँ सकिन्छ।
कति क्विन्टल छ होला यो ढुङ्गा, यसो विचार गरौँ।
यो चैटेकै ढुङ्गा छ,
10 क्विन्टल होला।
कहाँ 10 क्विन्टल हो,
यहाँ 10 क्विन्टल छ, यहाँ 1
बढी छ नि।
1 टन, 1-2 टन,
टन छ नि यहाँ।
अनि 1 टन भन्नु 10 क्विन्टल भन्नु 1 टन भन्नु एउटै त, के फरक हुन्छ र होइन?
ए
10 क्विन्टल भनेको 80 मन, 80 मन,
यसको तपाईँ खप्पै मिल्छ क्या
10 क्विन्टल भनेको
80 मन कि 80 क्विन्टल। धड्कन सम्बाङफेज्यूले लडाउने कोसिस गर्दै हुनुहुन्छ माङमालुङको ढुङ्गा।
छोडो ए ढुङ्गा।
यो साल सुरुमा यसो केटी हेर्दै घुमेको छौँ हामी होइन। अब साइनो साइनो लागेर अलिकति हामी अब व्याकरणमा अब यो साल
के होला जस्तो छ
ए त्यो फोटो खिच्नु त्यो क्यामेराबाट ल, तल तल क्यामेरा छ नि, त्यो कालो निस्किन्छ होला
होइन
होइन।
भन्दै गरौँ न हौ। अनि
होइन। यो माङमालुङमा रहेको ढुङ्गा हल्लाएर अब चाहिँ माङहिमतिर लाग्दैछौँ हामी।
साँच्चैकै राम्रो पर्यटकीय स्थल बनेर छ यो चाहिँ, होइन? प्राकृतिक पर्यटकीय त साँच्चीकै बनेर छ नि त यो त।
हो त, गुफै गुफा छ हेरौँ यहाँ तल के छ यहाँ हेरौँ।
मै साँच्चै सुन्दर पो रहेछ त यो, प्राकृतिक सुन्दरता हो यो।
पहिला त सिँढीहरू पो राखेको थियो त तलतिर आउने।
यता पनि जाने ठाउँ रहेछ होइन, यता जाने ठाउँ त्यो के ओडा गुफा सुफा के छ होला, के गुफा हो ओडा र
यिनीहरूलाई संरक्षण गरेर के हो यो? यो त चिडियाखान बनाउनु पर्ने रहेछ एकपट्टि।
यहाँ माङखिम छ अरे मन्दिर होइन, माङखिम। यहाँ चाहिँ प्रायः अब माङखिमतिर ओडारै ओडार छ, सबै ओडार मात्रै हेरे हेरेर छ साथीहरू। यहाँबाट निस्केर जाँदा रत्त खोला पुगिन्छ अरे कि।
त्यो के गर्नु? पहिला यहाँ कृष्ण चाहिँ बसेको थियो होला हौ।
अँ कृष्णे दाइ,
अनि कृष्ण नि भगवान् 1600 कुपनीहरू चाहिँ यो अठार हुन्छ जताततै अठार राखेको थियो होला हौ उनले।
ए हाम्रो कृष्ण त होइन नि।
कृष्ण भाइ त होइन होला,
होइन नि कृष्ण भगवान्। यो प्राकृतिकको स्वरूप हेर्दाखेरि नि अब जताततै तताततै तपाईँको त्यो कोठा राख्नु लायकको नि।
यो माङखिमतिर हामी माङखिम पुग्नु लागिरहेको छौँ।
लगैकोठी गएको जस्तै हुन्छ होइन।
साथीहरू सबै गले जस्तो छ, बोल्नै छोडिहाल्यो होइन, सेलेकै भएछन्।
सेलाक्कै हेरिक्कै पुरानो
यो अनाकन्डर जङ्गलभित्र पुरै बाटोहरू सफा गरिएछ।
त पानीको चाहिँ समस्या छ, बोतलमा पानी बोकेर आउनुपर्ने रहेछ आफै। म अन्त पहिला यसो यो बाटो मात्रै हिँडिन्थ्यो, तलबाट
मुनिबाट जुत्ता राख्यो बर्खामा त।
रन्न छ त हिँड्नु भएन होला, फर्स्ट टाइम आउनु।
म यो फर्स्ट टाइम र अत्यन्तै मजा आइरहेछ, रमाइलो लागिरहेछ। यो के को मूर्ति शालिग हो यो चाहिँ?
यो ज्योतिनन्दको,
महागुरुको जस्तो देखिन्छ क्या।
ज्योतिनन्द
यो ठाउँ यो एरिया चाहिँ नन्दै नन्दले आएको क्षेत्र रहेछ कि अलिकति ज्ञानमा।
घेरिएको नन्द पर्दैन। यहाँ हेर्नुहोस् यो माङखिम तपाईँले देख्न सक्नुहुन्छ, यो एकदम अनारकन्डा जङ्गलको टुप्पोमा। हेरौँ न के के रहेछ यहाँ। त्रिशुलहरू पनि राखिएको रहेछ यहाँ,
विधि त एउटै रहेछ।
तिनवटा कलश यो चाहिँ। अनि यो आखिन तल नै थियो लच्छा नची सुम्सी लिसी 7 तला 8 तला बनाउनु ए 9 तला नि तल भन्छ होइन, ठ्याक्कै एउटै छ त। यो के हो सिस्टम?
झर्दैछु भन्नु पऱ्यो कि
ठिमै सप्ताहको के भयो
ओम लेखिया रहेछ, सत्य नाम शिवा 2075 977 लेखिएको छ।
हेर्नुहोस् यहाँ चाहिँ यस्तो
अनि मिक्लाजुङ गाउँपालिका 1
5 त, यो त मिग्लाजुङ त पर्दैन त।
खान्द्रुङ 5 ले चढाएको होला भन्ने कुरा बुझ्नुपर्छ।
ए उसले यो त माङसेबुङ गाउँपालिका।
यो चाहिँ माङसेबुङ गाउँपालिका वडा नम्बर 2 र 6 को सङ्गम स्थल हो। यो
यो
जम्मा जम्मी
यहाँ घन्टी बजाउनुहोस् त।
मेम्ब्रा भयो ओछेमा
यहाँ चाहिँ दियो, कलास, त्रिशुल, हँसिया, यो के के गाडेको रहेछ त हौ। यो चाहिँ एकदम डाँडाको सबभन्दा टुप्पो हो यो, यहाँभन्दा माथि पहाडै छैन। यो माङसेबुङ गाउँपालिकाको सबभन्दा अल्गो डाँडा यही पो होइन, योभन्दा त तिन जुरै अल्गो छ होला हौ, तिन थुम्की। यहाँ चाहिँ प्रायः धेरै सबभन्दा टुप्पो त होइन नि यो,
माङसेबुङ गाउँपालिकाको होइन होला।
टुप्पो त माथिकै पर्छ होला, तिन थुम्की। कहाँ माथि पञ्चमीदेखि माथि टुप्पो त्यो अल्गो छ नि।
ए माङसेबुङ गाउँपालिकाकै छ नि त अर्को ठाउँ चाहिँ।
यो एकदम जङ्गलै जङ्गल भएकोले यहाँदेखि वारिपारि चाहिँ केही देख्न नसक्नुहोस्। बाटै बाटो छ त, यो कहाँ निस्किन्छ यो चाहिँ?
होइन यो ओह्रालो झर्छ यो तल तल हाम्रो त्यो गोपाको माथितिर।
ए यो बाटो त्यहाँ निस्किन्छ, यताको चाहिँ यताबाट कहाँ निस्किन्छ यो?
सकिँदैन कि के हो यो त एक्लै त।
साँच्ची रमाइलो ठाउँ पो रहेछ त हौ। अब हामी यहाँदेखि फर्किँदैछौँ। अब
साह्रै मजाको ठाउँ रहेछ।
रमाइलो ठाउँ रहेछ
टिङ्ली टिङ्ली गर्छ।
यो चाहिँ भ्याएको रहेछ, यहाँ नि हानिदिन्छ कुन बेला।
हाम्रो किन धर्मलम्बी स्यासापाली चाहिँ छिर्नु सकेको होइन रहेछ।
होइन, इतिहासमा छ यो पछाडि माङमालुङ भएको थाला चेप लिम्बू अथवा थाला चेप भनेर तोकिसकेको छ त।
अब हामी थाला च्यापतिर लाग्दैछौँ। अब मतलब थाला च्याप चाहिँ थालले चाहिँ ढुङ्गा काटेको होइन।
थाला चेप भनेर पछाडि त्यो माङमालुङ चाहिँ सर्टकट माङमालुङ आएको है त थाला चेप।
बहुत रमाइलो ठाउँ पो रहेछ त हौ।
बहुत बहुत ठन्डा शीतल।
तक्पेत मेला कता होस् निस्किन नि त, हामीले तक्पेत मेलाको नेतृत्वमा
तपाईँ सर आउनु है।
महिलालाई धेरै धेरै धन्यवाद यो अवसर जोडाइदिनु भएकोमा।
यताबाट ए यतै हो,
ल ठेल्लै
तल सुसु यहाँ हुँदैन ल नदी होइन होइन
हुन्छ हुन्छ हुन्छ
हुँदैन हौ यहाँ, हुँदैन
हुँदैन।
केटाकेटी हुन्छ हौ,
होइन हुँदैन।
केटाकेटी भगवान् हो, हुनु त हुन्छ,
केटाकेटी भगवान् हौ।
भगवान् हो भने
भगवान्ले पिछा फेर्दैन नि फेरि होइन।
भगवान्ले छोराछोरी पाउँदैन होइन, झन् धेरै मात्र।
12 जना।
दर्जन दर्जन।
ढुङ्गाले गर्दा महत्त्वपूर्ण भयो क्या यो ठाउँ।
यही ढुङ्गाले गर्दा चाहिँ सबभन्दा
यो अचम्मको छ त होइन,
मेन यो ढुङ्गाले गर्दाखेरि के न के शक्ति चाहिँ होला हौ होइन सोल्टी?
छ होइन। यो कस्तो मजाले बसिया छ कि
बस्दा त लडाउने यो झम्पलै हाल
तर कसरी बस्यो भन्ने कुरा चाहिँ यसको अलिकति वर्णन गर्नु चाहिँ अलिकति
होइन। यो पहिलाको केटाहरूले नि झम्पल लिएर पल्टाउनु खोज्दा पनि पल्टेन अरे, गल हाल्दा पनि पल्टेन अरे।
होइन, शक्ति धेरै भयो भन्दा पल्टिन्छ कि उसको भन्दा धेरै पावर भन्दा पल्टिन्छ नि।
पल्टिन्छ नि, त्यसो त पल्टाउनै खोज्यो, पल्टिन्छ नि त्यो पल्टाउनै खोज्यो भने।
तर
जस्तो ढुङ्गाको अन्त बढी बल लिएर आउनु पऱ्यो,
झम्पल हाल्दा पनि नपल्टिहालेपछि
तर मेन कुरो चाहिँ त्यहाँ चाहिँ कसरी त्यो बस्न पुग्यो भन्ने कुरा चाहिँ त्यो चाहिँ अचम्मको हो।
अचम्म छ क्या।
के भन्नुभयो सोल्टी?
हाङखिमलुङ राई भाषामा रहेछ।
राई भाषा हो
किराँत राई भाषा।
लगानी त अलिअलि गर्दै रहेछ नि त।
यो पहिला नै गरेको। त्यही भएर त
यसपालि यसको नाम परेन नि त पर्यटकीयको कति सूचीमा, त्यो राष्ट्रियमा साथीहरू कति रिसाएको होला,
होइन माङमालुङमा परेन,
परेन नि मङ्गल
माङसेबुङ पऱ्यो, माङसेबुङ पऱ्यो,
गजरमुखी पऱ्यो, माङसेबुङ पऱ्यो, त्यो चाहिँ त्यहाँ के छ भन्नाले छ।
केही छ त्यहाँ।
कुछ छ
अब यसलाई भनेपछि माङमालुङलाई त्यस्तै पो बुझ्यो,
यता माथि उकालो जाने बाटो छ त फेरि, यसो जङ्गलतिर
यस्तै घुम्ने
त्यो त टुङ्गेको होला हौ। ए पल्लोपट्टि
जाने होला।
कता छ दुईजना।
अलिक छिटो आउनु अरे किस्ने
यहाँ देखिँदैन फेरि।
नक्सा हराउँछ है फेरि।
युट्युब लापावाले
पैसा थक्पा हो
पैसा पनि धकिन्छ त्यो रमझम मान्छेले माङमालुङ के रहेछ नि अलिकति त थाहा पाउने हो नि। ढुङ्गा, थाला चेप्पा, जङ्गल, ओडा। हुनु त अस्ति
यस्तो होला
फोटो खिच्ने बेला कता अमै सारेको
कता हो यहाँ त्यहाँ लकास के बा
यस्तो यो
भयो त
ठ्याक्कै चाहिँ माङमालुङ जङ्गलको बिचमा रहेको
के पो छ यहाँ? एकछिन
हौ
पर्यटक स्थल चिया बगान।
पानी
पानी कहाँदेखि ल्याएको छ?
यति टुप्पोमा कहाँबाट पानी आयो?
पानी पानी हो,
काली काली छैन
पानी त होइन,
पानीको पाइप फुटेको
पानी सबै माथि
यो सबै देखिएको माङसेबुङ गाउँपालिका हो। ठेन खचक चल अझै हो।
हो लुगा बोल्नु न लम्बा तल तल तल
कहाँ निस्किन्छ यहाँबाट दुलुमा मान्छे निस्किन्छ र? जाँदा त निस्किँदै रहेछ नि त्यो, हिलो लागिहाल्छ होला।
एक बार यस्तो
ए
हो हामी माङमालुङ डाँडामा हौ।
होइन नि,
त्यहाँ त माथि
त्यो त तल गैरी गाउँको
थाला चेप्पा थालले काटेको कति ठाउँ, 3 ठाउँ काटेको छैन।
थुप्रै छ, 1 2 3 4।
तिन ठाउँ
भनेपछि सुरुवातमा यो होला, गर्दै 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 जाँदाखेरि लास्टमा यता पर्दाखेरि त्यस्तो होला है।
यहाँ काटेर यो नाक काटेको अरे, यहाँ नाक काट्दाखेरि भागेपछि यो पोखरीमा पसेर के,
यो चिम्टा तान्दा आउँछ,
कसो अरे?
यो पोखरीमा पसेको, यहाँ पहिला पोखरी थियो।
यो आउँदैन होला सायद।
अँ नाक चाहिँ यहाँ काटेको अरे
यहाँ काटेर यहाँ पाल छ नि यो परतिर, त्यहाँ पालदेखि खेद्दै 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 लगेर मलाई थाहा थियो यहाँ पोखरी हुँदा त पहिला पानी थियो,
आउँदैन होला हौ, यो बाङ्गो छ भनेपछि
पानी
थियो र।
पहिला थियो।
ताने हुन्छ।
पहिला थियो, बर्खामा त हुन्छ होला।
अनि हिउँदो पनि थियो पहिला, हामी सानो हुँदा, लगभग 15-20 वर्ष अगाडि भनौँ न।
ए हिउँदोमा थियो जस्तो लाग्यो
अनि पहिला चाहिँ यहाँ मान्छे हिँड्थ्यो नि त, यही बाटो हो नि त।
म यही बाटो हिँड्ने, यही हो चल्ती, यही बाटो पुरानो बाटो।
यसो हिँड्दाखेरि यो पानी उम्लिआएर मान्छे बगाएर लान्थ्यो अरे। त्यहाँ चाहिँ महारानीले बजाइदियो अरे, महारानीले काटेको अरे,
युमाले महारानी, अहिले हाम्रो युमा साम्यको महारानी जस्तै भनौँ न।
महारानीले काटेर चाहिँ मारेको भन्छ नि। अब हो कि होइन, होइन हुनु त पहिला पानी थियो, अहिले त पानी पनि छैन, चौरी भइसक्यो चाहिँ।
यो भित्र खन्दै लाँदा पानी हुन्छ होला यो
बर्खामा पनि हुँदैन होला यहाँ पानी। उयो ढुङ्गामा नि
यो चिसो हेर्दाखेरि त झन् झनै।
चिसो हेर्दा निकै गहिरो खन्दा नै पानी निस्किन्छ होला हजुर।
यहाँ चाहिँ यो ऊ चाहिँ ल्याउनु पर्ने, यो हिजो अस्ति हिजो पञ्चमीमा राखेको थियो नि मिसिन।
ओ त्यो पम्प ल ल जाउँ, घरदेखि फोन आएको नि।
लु जाउँ लु जाउँ, अब जाउँ, अब
अब कता चिया बगानतिर जाउँ।
भयो अब
यो चाहिँ माङसेबुङ गाउँपालिकाको एउटा मुख्य पर्यटन क्षेत्र हो, थाला चेप्पा भन्छन् र अहिले माङमालुङ पनि भन्छन् यसलाई। माङमालुङ भनेको
चिया पनि खिचिराख्नु
हिजो कविता वाचन गर्नु नपाएर धड्कन दाइलाई अर्कै गुनासो छ।
होइन, आज घुमाएको
हिजो कविता हान्नुपर्ने कि कविता हान्नु पाइएन, चिया बगान जाउँ उता हौ, चिया बगान लास्ट एक
होस् होस्,
चिया बगानमा के चाहिँ छ र हौ?
लास्ट
के फेरि हो आज, के के काम भ्याइँदैन।
काम छैन आज फेरि।
होइन फर्किनु पर्ने छ क्या, ढिलो।
ए फर्किँदा पनि उस्तै त हो। ल आउनु तपाईँ छ,
लु लु गएर आउनु, हामी भयो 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 भयो, लु रमाइलो गरेर आउँ।
म भइदिए चाहिँ रमाइलो गरौँ कि।
हो नि यहाँ मलाई ढिलो भइसक्यो यार।
ए त्यो जति लोभ गर्दा हुँदैन।
बसिराख्ने भन्दा त्यहाँ जाउँ हौ बरु।
यो कति 2 नम्बर पर्छ
6 नम्बर चाहिँ होला सर।
यो 6 नम्बर नि हो,
रमणीय पो रहेछ त, एकदम राम्रो रमाइलो यार, सुनसान।
बहुत मजा ठाउँ पो त।
तर हाम्रो मान्छे पनि चिया बगान त छ त पल्लोपट्टि
कहाँ छ चिया बगान?
छ त अनि त टावरको उतापट्टि
छ नि हौ, पल्लो चिया छैन, सलवार छैन।
ए साँच्चै त्यहाँ चिया बगान छ त होइन?
हो नि, कति 15-20 बोट होला।
धेरै छ नि।
धेरै छ। पहिला हामी हेरौँ
त्यो गोठाला गर्दाखेरि म त्यतै गोरुहरू छोडी पठाउँथ्यौँ हामी। लाली खड्के रामेकोमा पुग्थ्यो रहेछ त्यहाँ ठेसको भएको छैन।
के पो छ।
काम गर्नु आउनु यति बिचमा नलगाएको क्या चिया अरू ठाउँ वरिपरि लागेको।
यो बस्ने ठाउँ बनाएको होला हौ। पानी भन्यो नि घचकचक गरेर त्यो मान्छे फाँड्नेहरू पो रहेछ त।
ए त्यहाँ घाँस काटे पनि थियो,
चिया बगान त सानो सानो रहेछ,
निकै ठुलो छ तल तल।
कताबाट खिच्दा राम्रो देखिन्छ फोटोमा।
सुरु भयो सुरु भयो।
आजको हाम्रो पाइलट रामकुमार बहादुर फ्याक होइन
रामकुमार बहादुर काका नाम लेख्नु नै 3 दिन लाग्छ।
हो नि
लाग्यो अब माङमालुङदेखि
लारुमा लाग्यो।
मान्छे पनि आयो। हाम्रो दमकका वरिष्ठ साहुजी हुनुहुन्छ उहाँ चाहिँ।
यो लगभग टुर हिँडेको 3 वर्ष ए 3 दिन भइसक्यो।
तपाईँहरू कतै टुर गर्नुहुँदा दमकमा आएर उहाँलाई भेट्दा हुन्छ। हाम्रो पेली होटलमा आउनुहोस्, त्यहाँ पेली होटलमा आएर उहाँलाई चाहिँ सिधै पठाउनुहुन्छ यहाँ माङमालुङसम्म। उहाँ हो यहाँ मेन डाइरेक्टर। उहाँसँग दुईवटा गाडी छ, आरामदारी गाडी
माङमालुङदेखि सिधै ताप्लेजुङदेखि लिएर काठमाडौँ प्लस पोखरा
काठमाडौँ प्लस पोखरा होइन, ताप्लेजुङ माथिबाट
अनि सस्तो अनि खानु बस्नु
सबैभन्दा सस्तो सस्तो।
300 रुपियाँ।
सबै
खानु बस्नु सबै व्यवस्था गरिदिनु, पैसा चाहिँ आफै तिर्नुपर्ने होला होइन। यता पछाडि आएको छ एउटा कृष्ण भाइ,
गाह्रो जसले पनि व्यवस्था गरिदिइहाल्छ नि पैसा दिएको। आरामदै।
हो नि
पानी झन् सानो रहेछ है।
कत्रो आ पारेको मुख पनि
हाई
हुँदैन भन्नुभयो कि के हो कि बाहिर भन्नुभयो?
ऐतिहासिक घुमायो हाम्रो राममामाले।
घुमायो घुमायो।
अब यहाँदेखि हामी फर्किँदैछौँ होइन, तल चतुरेको टावरमाथि पनि चढाउँछु म।
चतुरेको टावर पनि तोड्नुपर्छ लु।
ल ओके छ त।
प्लस भएन माङसेबुङ डाँडामाथि के बाघ छ अरे।
अब राम ड्राइभरजी चाहिँ मनमुटुदेखि चाहिँ नट्नु भयो। अब
ऊ त्यो पर डाँडा के हो?
माथि पनि रहेछ नि हौ मन्दिर।
मन्दिर छैन त।
छ नि।
भए त अलिक
क्या झुन्डेको छोरी मान्छे जस्तो है। त्यो नत
छोरी मान्छे जस्तो झुन्डिँदैछ।
मेरो नानीको नानी।
भरे काटेर फाल्दा भइहाल्छ होइन। यसरी।
के भयो?
राम्रो।